म त हेल्प गर्छु नि, होइन?
हजुर, मेरो घरमा गभर्मेन्ट जब गर्ने
त्यसो
सर, हाम्रो घरमा गभर्मेन्ट जब गर्ने कोही छैन सर,
म कोही कोही छैन र नानी।
त्यही भनेर त मैले भेटेको हो तपाईँलाई, बुझ्नुहुन्छ
हजुर सर, त्यो त गरिदिनुहोस् न सर, पुरा भोलि
यस्तो यो
सक्दैन
एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नुहोस् ल।
जस्तो।
कहाँ चल्दैछ? कहाँ?
राजीव गान्धीमा सर।
राजीव गान्धीमा। कहिले आएको तपाईँ? मेमा आएको। अनि कहिलेसम्म बस्नु छ अब? कति खर्च भयो? के बिमारी हो?
त्यो सिरोसिस रहेछ कि।
हामी सरकार आएपछि हामीले प्रायः जस्तो बिमारीलाई यही प्रकारले हेरेको हो है। तपाईँको मेरो आफ्नो व्यक्तिगत तर्फबाट, पार्टीको तर्फबाट म सघाउँछु, अनि फेरि गभर्मेन्टको तर्फबाट पनि सघाउँछु है। हामी गभर्मेन्टमा Chief Minister Medical Assistance Scheme भन्ने छ, हामी सघाउँछौँ। जस्तो उदाहरणको लागि भन्नु पऱ्यो भने जस्तै किडनी ट्रान्सप्लान्ट गर्ने, जसको पनि किडनी ट्रान्सप्लान्ट हुँदैछ उनीहरूलाई हामी गभर्मेन्टबाट सिधै 5 लाख रुपियाँ हस्पिटलमा पठाइदिन्छौँ। अनि जसको लिभर ट्रान्सप्लान्ट हुँदैछ उसलाई 10 लाख रुपियाँ हामी पठाइदिन्छौँ है। 10 लाख रुपियाँ गभर्मेन्टबाट सिधा जान्छ, मेरो चिफ मिनिस्टर फन्डबाट गइहाल्छ। अनि त्यहाँदेखि यसो चल्नुको लागि तपाईँहरूलाई काहीँ यहाँ खर्च हुन्छ, पक्का हो, गरिबले त सक्दैन है, खर्च हुन्छ, कति के सानो सानो के के किन्नु पऱ्यो, त्यो त म आफै तपाईँको पार्टीको तर्फबाट तपाईँलाई हामी हेल्प गर्दैछु। तपाईँहरू जतिजना आउनु भएको छ तपाईँहरूले चाहिँ एकदमै सिरियसली जो ट्रिटमेन्टको लागि आएको छ ट्रिटमेन्ट नै गर्नु पऱ्यो तपाईँहरूलाई। हामी त्यसमा सपोर्ट गर्छौँ। जो चाहिँ नोकरीदार छैन, जसको इम्प्लोइज छैन, उनीहरूलाई हामी सपोर्ट गर्ने। तर अब इम्प्लोइजले त उहाँहरूको त रिइम्बर्समेन्ट पाउँछ, रिइम्बर्समेन्ट भनेको उनीहरूको पैसा डिपार्टमेन्टले फेरि दिइहाल्छ, जति खर्च हुन्छ उहाँहरूले दिन्छ। अहिले 10 लाखसम्म हामी गरेको छौँ। 5 लाख उहाँहरूले त्यसै पाइहाल्छ मलाई नभेटिकन, अनि 5 लाखदेखि ज्यादा भयो भने उनीहरूलाई मलाई भेट्यो भने पाइहाल्छ। 10 लाखसम्म हामी गर्छौँ, त्यहाँदेखि चाहिँ पाउँदैन। र यो चाहिँ पहिला अब यो कुरा अहिले तपाईँहरूले पाउनु हुँदैछ, तपाईँलाई हामी सघाउँदैछौँ। तर यो खालके पहिला कहिले पनि थिएन है। पहिला 19 भन्दा अगाडि कहिले पनि थिएन। 19 भन्दा अगाडि 20,000 दिन्थ्यो तपाईँहरूलाई आउँदा, अनि क्यासलेस दिन्थ्यो है। त्यसमा 20,000 रुपियाँ पायो, त्यहाँदेखि आयो जे पनि होस् है, तपाईँको जहाँ होस् जस्तो हुँदैछ त्यो केही पनि केयर गर्दैन। तर अहिले त म जहिले पनि दिल्ली आउँछु या दिल्ली समय पाउँदाखेरि म आइहाल्छु।